Thank you. घान्द्रुकको छपनी बाटो हामी हिँड्दै अहिले गाउँतिर, मेन गाउँतिर। चिसो छ गाइस, लास्ट चिसो छ। हामी चाहिँ बाइकमा आएको, बल्ल बल्ल आयो स्कुटीमा। हाम्रो भान्जाले चाहिँ बाइक लिएर आएको छ। चिसो पनि भयो, चिसो मौसम हामी हल्का यसो तातो तातो हाम्रो यहाँ नजिकको होटलमा गएर दिएर अनि माथि भ्यू हेर्न जाने कुरो हुन्छ। घान्द्रुक पनि आइयो साथीहरू। अब यो घान्द्रुकको गाउँ घुम्नु पर्यो। भर्खर खाना खाएर हामी अगाडि बढ्दैछौँ। यहाँको ट्रेडिसनल गाउँ छ अरे माथिपट्टि, हाम्रो म्याडमले भन्नुभएको। त्यहाँ गएर चाहिँ हल्का हेर्छौँ हामी अगाडि गएर है। हाम्रो भान्जा चाहिँ पुरा अगाडि अगाडि नबोल्ने अरे हाम्रो भान्जा फेरि। होटल हङ्ग्री आइज रेस्टुरेन्ट यहाँ पनि रहेछ। हाम्रो कमल दाईको लगानीमा बनेको होटल होला। अगाडि जाउँ, चिसो छ, हेर्दै बढ्दै जाउँ। घान्द्रुकको बाटो, गाउँको बाटो हिँड्दै यहाँ अहिले होइन, अर्ग्यानिक गाउँको बाटो हिँड्दैछौँ हामीले। त्यो पनि पुरा छपनीले छाएको बाटो छ यार। दामी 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 भन्छ के अरे, होइन भान्जा?
हो।
कस्तो लागिरहेको छ यार?
दामी।
हाम्रो भान्जा फेरि हल्का साई पर्सन छ नि, त्यो भएर नबोल्ने अरे। हामी चाहिँ घान्द्रुकको यो चाहिँ पुरानो ट्रेडिसनल गाउँमा चाहिँ आइपुगेको अवस्था छ। अगाडि चाहिँ हेरौँ, यही हो हाम्रो घान्द्रुकको गाउँ। अगाडि जाउँ, अगाडिबाट पनि हेरौँ। डगी मलाई देखेर भुकेको अवस्था छ। यहाँ म पर्यटक भएको भएर होला डगीले चिनेन। हो, घान्द्रुक गाउँ रमाइलो गाउँ है। सानो गाउँ। यहाँ घान्द्रुकमा एउटा जीर्ण अवस्थामा रहेको पुरानो घर रहेछ यार। सबै भत्केको अवस्था छ, यहाँ कोही नबस्ने। त्यसको अगाडि फेरि एउटा मोडर्न दामी दामी रहेछ। यो चाहिँ पुरानो गाउँ हो। हामीसँग डगी पनि आएको छ। डगी पछि पछि लाएर आएको चाहिँ भोटे कुकुर हो यार यहाँको यार। हामीसँगै पछि लागेको अवस्था छ। अहिले चाहिँ हामी घान्द्रुकको कल्चरल एन्ड म्युजियम रिसोर्टभित्र जाँदैछौँ, हेरौँ के कस्तो छ। दामी रहेछ ल। हल्का तिहारे फुल फुलेको अवस्था छ। मन्दिर टिकट काउन्टर पनि रहेछ बाहिर। नेपालीलाई 50, विद्यार्थीलाई 30, फरेनरलाई 100।
मेरो साइजको छैन होला यहाँ त, मेरो साइजको कपडै छैन होला यहाँ त।
यो चाहिँ हाम्रो म्युजियम है। यो चाहिँ भित्रको भ्यू। यहाँ रक्सी पनि बार्ने रहेछ ल, बजारले रक्सी पनि बार्दो रहेछ। यहाँ चाहिँ लोहोरो रहेछ मसला पिस्ने। यो याकको क्या पुरै कलेक्सन छ यहाँ। ढुङ्ग्रो पनि रहेछ,
बल्ल राम्रो ब्याकग्राउन्ड लाइट पनि मारिदिएको त।
चप्पीहरू सबै छ यहाँ। भरुवा बन्दुक, धनुष, भाला, घुँडा सबै रहेछ, खुकुरी सबै म्युजियम छोडेर हामी टी गार्डनको हन्ट गर्न जाँदैछौँ, तर बाटो चाहिँ ठाडै ठाडै रहेछ कि नहिँडेको धेरै भयो, गाह्रो हुँदो रहेछ। यो चाहिँ टी गार्डन जाने बाटो यार, घान्द्रुकको गाउँबाट थोरै अगाडि गएपछि टी गार्डन जाने बाटो माथि तेस्रो भन्दा पनि माथि पुगेको अवस्था छ। गाइस, घान्द्रुकको चिया बगान पनि आएको अवस्था छ। अब यहाँको चिया खाँदै जाने कुरो हुन्छ भन्दा के कसो हो। चिया बगान यही रहेछ। 20 मिनटको ठाडो उकालो कटेपछि घान्द्रुकको चिया बगान। थाकिँदो रहेछ। तर भान्जा पनि स्या स्या गरेको अवस्था छ यार। यसो दिउँ न, नहिँडेको भएर थाक्यो कि आज। अगाडि बढौँ, हेर्दैछौँ है गाइस। ल फेरि पनि घान्द्रुकको यहाँ गाउँबाट चाहिँ welcome back है। अहिले चाहिँ ठ्याक्क यो माथिको टपबाट चाहिँ घान्द्रुकको चाहिँ हामीले चाहिँ भ्यू हेर्दैछौँ है। यही हो घान्द्रुकको ट्रेडिसनल घरहरू है। चिसो छ, चिसोले राम्रोसँग बोल्न पनि नसकेको अवस्था भएको छ। यस्तो दामी छ यहाँबाट भ्यू यार। कोभिडको महामारीमा पनि यहाँ हाम्रो आन्तरिक पर्यटकलाई हल्का टेवा पुगोस् भनेर पनि हामी यहाँ आज घान्द्रुक आएको। घान्द्रुकमा यहाँ चाहिँ टुरिस्टको चाप चाहिँ एकदम कम रहेछ। यो कोरोनाले गर्दा खासै टुरिस्ट पनि अहिले आएको रहेछ होइन। यहाँको पर्यटनलाई पनि टेवा पुगोस् भन्ने हेतुले हामीले घान्द्रुक नै रोजेको यसपालि। तर अझसम्मको यात्रा चाहिँ हाम्रो एकदम राम्रो भएको छ। तपाईँहरूलाई स्पेसल्ली गाउँको स्वच्छ हावापानी अनि प्योर गाउँले पाराले घुम्न मन छ भने घान्द्रुकको यो ट्रेडिसनल गाउँ वान अफ the amazing है। अहिलेसम्म मैले भ्रमण गरेकोमा चाहिँ मन पऱ्यो, किनकि मलाई यो ठ्याक्क मेरो मामा घरको याद पनि दिलायो। अर्मादीमा म सानो छँदा पुरा यस्तै थियो। अहिले त अब रोड सोड गरेर खासै मान्छेहरू पनि विलिन हुँदै गए, अब बिस्तारै बिस्तारै सहर हुन गयो, खासै त्यति पनि छैन। तर यो चाहिँ ठेट अहिले यहाँ चाहिँ जोगाएर राखेको पनि रहेछ पुरानो घरहरू, एकदम मन छोयो। यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम राम्रो देखिन्छ घान्द्रुकको हाम्रो पुरानो गाउँ। पुरा बादलले उता छेकेको पनि अवस्था छ बिस्तारै बिस्तारै। उता चाहिँ घरहरू बन्ने प्रक्रिया भइरहेको छ। पुरानो गाउँ चाहिँ जो यहाँको बासिन्दाले संरक्षण गर्नुभएको छ, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। खै त हेलो भनेको, हेलो welcome to Ghandruk भन। Thank you.
कस्तो क्युटहरू। ल भन, तिमीले भन।
हेलो।
भन न, welcome to Ghandruk भन तिमी।
Welcome to Ghandruk.
Okay, thank you. यहाँ मैले भर्खर बच्चा पार्टी भेटेको अवस्था छ। उनीहरूसँग चाहिँ हल्का मैले सानो बातचित गरेर जान लागेको। प्यारो नानी नानीहरू, बाबुहरू छ, राम्रोसँग पढ्नुपर्छ है। है, त्यहाँपछि नि यसरी भिडियो बनाउनु पर्छ है पछि है। Okay, take care, Bye.
Bye bye.